यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिशन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्णलाई धेरै धेरै नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु।
किन तपाईँले खतरा तरिकाले बोल्नुभयो त?
म बोल्ने यस्तै त हो नि।
होइन, मैले सबै
तिमीहरू आएपछि यत्रो क्यामेरा लिएर आएछौ, केही न केही काण्डै बोकेर आयो होला हौ, के चाहिँ सोध्छ भनेर यहाँ प्रतीक्षामा छु, के चाहिँ सोध्छौ आज तिमीहरूले भनेर।
हजुर। होइन, प्रसङ्ग त त्यही नै हो, अस्तिकै प्रसङ्ग हो होइन।
के आयो त्यस्तो? त्यही भनेर
जति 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 हुन्छ नि अब यो प्रसङ्ग चाहिँ अब सेलाउला के सेलाउला के भन्यो, झन् यो बढ्दै गइरहेको छ क्या रुबिन खड्काको यो कन्ट्रोभर्सी चाहिँ होइन। यो खासमा के हो, जति बढ्यो त्यति विवादमा आएपछि चाहिँ सेलाउनु पर्ने हो कि चर्किनु पर्ने हो कि के हो खासमा यो?
झन् झन् भ्युज बढ्यो भन्न खोजेँ क्या?
झन् झन् भ्युज बढ्न थाल्यो कि जय सर?
होइन, यो रुबिन खड्का रुबी अलीको बारेमा मैले धेरै मिडियामा बोलिदिइसकेको छु, राम्रो नि बोलिदिएको छु, सम्झाएर नि बोलिदिएको छु।
हजुर
फेरि तिमीहरू यो कुरा लिएर आयो होइन।
हजुर, फेरि बोल्दिनँ भने पनि नि।
अब तिमीहरूले भन्यो यो जति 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 यो कुरा आउँदै गयो त्यति त्यति भ्युज बढिरहेछ भन्यो तिमीहरूले होइन।
हजुर,
अब भ्युजकै कुरा गर्ने भयो भने होइन, तिमी टिकटक लाइभमा आएर नाङ्गै आइदियो, अहिले आऊ त,
नाङ्गै
टिकटक लाइभ आऊ, तिमी सर्वाङ्ग नाङ्गै लन्ठङ लन्ठङ बसिरह त,
त्यति साह्रो पनि
लाखौँ भ्युज आउँछ। अनि के भ्युजको कुरा आइरहेको? अनि रुबिनको होइन यो भ्युजमा जानुहुन्न, मैले अस्ति भनिदिइसकेको छु होइन।
होइन, त्यस्तै गरे हो उनीहरूले पनि।
तिमीले भ्युजको कुरा गऱ्यौ होइन, मैले चाहिँ होइन भ्युजै चाहिने हो भने होइन, टिकटकमा आऊ नाङ्गै बस्छ, केटी छ भने नाङ्गै सर्वाङ्ग देखाइदेऊ होइन, कोट्याउँदै बस, लाखौँ भ्युज।
त्यो गर्दा पनि हुन्छ भन्न खोज्नु। होइन, त्यो त लाज पत्रिकाले मात्रै गर्छन् जय सर, हामीले गर्दैनौँ।
केटाहरू हल्लाउँदै बस, लाखौँ भ्युज। ऊ यहीँ बानेश्वरमा गएर तिमी भाइ अहिले नाङ्गै दौडिदियो त कति मान्छे हेर्न आउँछ भन त, तिमी रातारात भाइरल हुन्छ कि हुँदैन ल भन, सबले त्यहाँ क्यामेरा तेर्साइहाल्छन्। अनि यो भाइरलै हुनको लागि होइन, भाइरलको पनि तरिका हुन्छ क्या, चिनिने पनि, एउटा कुख्यात एउटा विख्यात, के अरे कुख्यात एउटा प्रख्यात। अब रुबिन खड्का र रुबी अली, उसले पनि रुबी अली खड्का नि लेख्न थालिसकेको थियो, अहिले चाहिँ हटाएर रहेछ है। अनि उनीहरू रुबिन खड्का त अब होइन चिनिया भाइ हो होइन, धेरै पहिलादेखि चिन्छु होइन। अब उसलाई पनि भन्न चाहन्छु, रुबिन खड्का होइन प्रख्यात हुने कि कुख्यात हुने होइन, आफै विचार गर भाइ।
होइन, हजुरले
अहिले चाहिँ अहिलेको हर हिसाबले चाहिँ होइन रुबिन खड्का प्रख्यात होइन कुख्यात हुँदै गइरहेछ, कुख्यात हुँदै गइरहेछ।
कुख्यात चाहिँ हो, प्रख्यात चाहिँ कुख्यात कसरी भयो?
तर उसले भनिरहेछ होइन, मेरो झन् झन् भ्युज बढिरहेछ भनिरहेछ उसले होइन।
हजुर
उसो म बेला बेलामा लाइभ हेर्न गइरहेको हुन्छु होइन, मैले उदाहरण सुरुमै दिइसकेँ होइन, रुबिन खड्का भ्युजकै कुरा गर्ने हो भने होइन, तिमी र रुबी अली खड्का होइन, त्यो रोएर मायाको कुरा गरेर I love you बुढी I love you बुढा भनेर मात्र भनेर भन्दा बढी भ्युज नाङ्गै बस्छ दुईजना, झन् बढी आउँछ।
हजुर, होइन, तपाईँले के भन्नुभयो? रुबी अली खड्का भन्नुभयो, के बिहे भइसक्यो र?
उहाँले त्यही नाम राख्नु भएको थियो पहिला, दुनियाँ टिकटक चलाउने सबलाई थाहा छ।
साँच्चीकै हो, खड्का नै हो?
उसले रुबिन खड्का भएर उसले पनि रुबी अली खड्का, पहिला रुबी अली दुबई थियो, त्यो हुँदा हामी कसैले चिनेका थिएनौँ। तर जब ऊ रुबिनसँग ठोक्यो, उनीहरूको लाइभ हिट हुन थाल्यो, त उसले त्यो रुबी अली भन्ने पनि बाठे रहेछ, उसले पनि ओ रुबी अली खड्का भनेर राखिदियो।
यसको मतलब कुन बेलामा चाहिँ जय सर रुबी अली खान र हाम्रो यो रुबिन खड्काको बिचको काण्ड पनि आउनु बेर छैन है तपाईँले भनेअनुसार चाहिँ?
अब योभन्दा ठुलो काण्ड के आउनु हो?
होइन, अहिले भिसे काण्ड धेरै छैन होइन र टिकटकमा?
उनीहरूलाई भिसीसिसीमा म जान्न होइन, तर
अहिले भ्युजकै लागि गर्ने हो भने त त्यो पनि गर्न सक्यो नि त होइन?
त्यो त मैले अहिले भिसीको कुरै छोडिदेऊ न, तिमी नाङ्गे अहिले आऊ भने इन्टरभ्यू लिँदा लिँदै ल यहाँ आएर बस होइन, नाङ्गै बस्यो होइन, इन्टरभ्यू गर्दा गर्दै लाख भ्युज कटेन भने मेरो मुखमा थुइए गरेर थुक्दियो। त्यो नि फेरि थु होइन क्या, हाक हुन्छ नि त्यो, के हुन्छ त्यो खकारसहितको थुक थुक्दियो क्या। भ्युज मात्रै सबै ठुलो कुरो होइन क्या।
अनि इज्जत पनि ठुलो कुरा होला नि त होइन र?
अनि त्यही भन्दैछु त। अब यहाँ फेरि
बेइज्जत गरेर कमाएको पैसा कहिले पनि टिक्दैन अरे के जय सर?
पैसाको पनि कुरा नगरे क्या, एउटा पैसै कमाउने हो भने होइन, टिकटक लाइभ किन आउने त, एउटा रान्डी अखाडा खोले भइगयो नि, एउटा घर लिने होइन, 50-100 जना केटी राख्ने, त्यहाँ झन् बढी पैसा कमाइ हुन्छ। नेता बने भइगयो नि, सुन न, नेता बने भइगयो नि, नेतामा नि पैसा छ
भक्तपुरमा त्यही भएको थियो नि त, भक्तपुरमा त्यही भएको थियो। अस्ति भक्तपुरमा थाहा पाउनु भएन त्यस्तै काण्ड?
के कस्तो?
महिलाहरूले चाहिँ बच्चा बोकेर चाहिँ चोक चोकमा चाहिँ उभिएर पैसा लुट्ने, सिक्री लुट्ने गरेका थिए नि त। अनि अहिले त्यहाँ घरमा भक्तपुरमा बसेर प्रहरीले त क्राप पनि पार्यो।
त्यही त भने त, पैसा मात्रै सबै ठुलो कुरो होइन होइन। ठिक छ, रुबी र रुबिन जोडेपछि होइन, मैले त अस्ति नै एउटा इन्टरभ्यूमा भनेको थिएँ नि, भने पनि थिएँ होइन, यो दुईजना चाहिँ भगवान्ले पठाएको जोडी हो जस्तो लाग्थ्यो कि मलाई, ट्याक्कै क्युट क्युट कपाल के।
ए तपाईँले यो भन्नुभयो होइन, अब यो कन्ट्रोभर्सीमा पर्दाखेरि चाहिँ यिनीहरू दुवैजना चाहिँ होइन तपाईँलाई मजा लागिरहेको छ कि नमजा?
पहिला चाहिँ मजा लागेको थियो, मैले इन्टरभ्यू दिएको 50-60वटा मिडियामा। रुबिन र रुबीको भ्युज बढ्नुमा मेरा इन्टरभ्यूको पनि धेरै हात छ होइन।
ए अँ अँ, के गर्नुभएको थियो तपाईँले चाहिँ?
50औँ मिडियामा भनेको थिएँ को रहेछ रुबिन भनेर हेर्न गएको थियो होला नि त, को रहेछ रुबी अली खड्का भन्ने हेर्न गयो होला नि त होइन।
ए अँ अँ
अनि त्यही भएर पहिला चाहिँ मलाई क्युट लाग्थ्यो, तर अहिले चाहिँ लिमिट क्रस गर्न थाल्यो क्या। किनभने उनीहरू दुईजना त खुले आम त्यहाँ फिल्म देखाउँदाखेरि लभ सिक्वेन्स बनाइरहँदाखेरि होइन, घरको स्वास्नीलाई के भयो होला भन्ने कुरो क्या। रुबिनको छोरो पनि छ, पछि ठुलो भएपछि यो भिडियो त फर you पेजमा पछिसम्म कुदिरहन्छ होइन र, त्यो बेला उसको छोरोले के भन्ला भन्ने कुरो हो क्या।
के रुबिनले चाहिँ गल्ती गरे जस्तो लाग्छ तपाईँलाई चाहिँ?
गल्ती नै भनेर भन्दिनँ होइन, एउटा कुरो अलिक बढी चाहिँ गर्न थाल्यो,
बढी चाहिँ गर्न थालेको होइन, कम चाहिँ हुनुपर्थ्यो, बढी भयो।
अलिकति बढी गर्न थाल्यो। मैले भनेँ नि अब उसले भने पनि छ होइन, जति जति मेरा दुश्मनहरू बढिरहेछन्, जति जति मेरा कुरा काटिरहेछन्, हाम्रो भ्युज त्यति नै बढिरहेछ, रुबी अलीलाई म छोड्दिनँ नि भनेको छ नि त। त्यही भएर मैले सुरुमै भ्युजको उदाहरण दिएँ क्या। भ्युजकै कुरा नि हो भने अहिले म यो ट्र्याक खोलिदिउँ, यो टी सर्ट खोलिदिउँ होइन, तिमीहरूको भ्युज सबै मिलियन मिलियन कट्छ
गरौँ दाइ त्यति।
होइन। अर्को रुबिन खड्का आयो क्या, अर्को रुबी अली हाँसिरहेको छ त्यहाँ फेरि।
होइन जय सर,
रियल भने मैले एउटा भ्युज मात्र ठुलो हुँदैन क्या, दुनियाँले उनीहरूलाई त्यो भनिरहेको छ भने होइन, रबिन र रुबिन र रुबीले पनि होइन अलिकति कन्ट्रोल गर्नुपर्छ, त्यही हो,
कन्ट्रोल गर्नु पऱ्यो होइन त?
कन्ट्रोल गर्नुपर्छ। अनि एउटा अर्को कुरा नै आइरहेको थियो होइन, है म त्यो मैले अस्ति भन्न बिर्सेको थिएँ, आज भनिदिन्छु होइन।
हजुर।
रुबी अली चाहिँ पहिला डिप्रेसनमा गएको थियो अरे क्या,
ए किन
त्यो त के थाहा मलाई होइन,
भन्नाले पहिला त उहाँको विवाह भएको, डिभोर्स भएको होइन, अनि त्यही भएर पनि उहाँलाई हो हो हो
त्यो पनि तिमीहरूले भनेर थाहा पायो, मलाई त थाहा थिएन। मैले त्यो रुबी अली चाहिँ अविवाहित भन्ने ठानेको थिएँ मैले, त्यो मैले पछि मिडियाले भनेपछि थाहा पाएको हो होइन।
होइन, डिभोर्सवाले नै हुनुहुन्थ्यो। हजुर,
हुन त शरीर हेर्दा चाहिँ विवाह गरेर दुई चारवटा बच्चा पाएको पनि देखिन्छ है, तर पनि अब त्यो खुलेआम लाइभमा आएर त्यो लभको कुरा गरिरहेको छ भनेपछि त म त अविवाहित भन्ने ठाने नि त, मिडियाले भनेपछि थाहा पायो होइन।
देखिँदैन, देखिन्छ है। ए अँ हजुर।
अनि एउटा रुबिनले कुरा उठाएको थियो होइन, रुबी अली चाहिँ डिप्रेसनमा गएको थियो अरे पहिला होइन, रुबिनसँग भेटेपछि ऊ डिप्रेसन अलि हल्का हुँदै गयो अरे क्या।
ए
त्यो चिज रुबिनले भन्नै हुँदैन थियो क्या। त्यहाँदेखि मलाई रुबिन खड्का रिस उठ्यो क्या।
ए
डिप्रेसन गएको थियो थिएन त्यो आफ्नो ठाउँमा छ, तर अहिले ठिक भइसक्यो हो नि त होइन।
भने मन
पख न एकछिन, अहिले त ठिक भइसक्यो रहेछ नि त।
हजुर।
अनि एउटा डिप्रेसनबाट ठिक भएर आइसकेको मान्छेको ख्याल बढिराख्ने कि अर्को डिप्रेसनमा जान खोजिरहेको मान्छेको ख्याल राख्ने भने मतलब रुबिन खड्काको श्रीमती यस्तै ताल भयो भने रुबिन खड्काको श्रीमती चाहिँ अब डिप्रेसनको शिकार बन्नेवाला छ।
ए
उसको त्यो लाइभ हेर्दाखेरि प्रष्ट थाहा हुन्छ। हुन त होइन, उसले सुनेको छु त्यो सोनी पुन खड्का जस्तो लाग्छ मलाई उहाँको श्रीमतीको नाम होइन।
तपाईँले उहाँले बोलेको सुन्नु भएन? अँ कुन खड्काको मगर हो?
उहाँको मैले धेरै भिडियो हेरिसकेँ यो केस आएपछि होइन।
हजुर,
हुन त टिकटक खोलेकै अहिले यिनीहरूको आउँछ होइन।
हो हो।
अनि उसले कुनैमा भनेको छ, एउटा त्यो समूह त्यहाँ एउटा टिकटकमा लाइभ बसिरहेको थिएँ होइन, केसमा आएर त्यहाँ रुबिन खड्काको श्रीमतीले यो उनीहरूको सम्बन्ध मन परेको छैन स्पष्ट रूपमा भन्दैछ।
ए
फेरि पछि राति 1 बजे फोटो के हुन्छ, मेरो बुढो किङ भनेर हालेको हुन्छ। फेरि अर्को भिडियो आउँछ, हामी ठिक छौँ कसैले नबोल भनेर आउँछ। भने मतलब रुबिन खड्काको श्रीमतीले आफ्नो मनबाट चाहिँ बोलेको छैन, त उसलाई बोल्न लगाइएको छ।
ए अरूले बोल्न लगाएको हो?
अब म यो डिप्रेसनमा जोड्दैछु क्या। रुबिन खड्काले लाइभमा आएर के भन्यो भने रुबी अली खड्का डिप्रेसनमा थियो, मलाई भेटेर ऊ खुसी भयो, ऊ डिप्रेसनबाट रिलिफ भयो, के के भन्छ होइन। अनि घरको स्वास्नी डिप्रेसनमा गएको चाहिँ हेर्नु पर्दैन उसले, त्यो चाहिँ मेरो प्रश्न हो क्या।
ए घरमा श्रीमती हुँदा
अनि अर्को कुरो रुबिनले अलिकति बढी नै गर्न थालिरहेको छ क्या, दर्शक बिना न कलाकार हुन्छ न टिकटकर हुन्छ, सिधा कुरो हो कि होइन?
रोबिनले के बढी गरे, के बढी गरे जय सर?
त्यो यही भन्दैछु त्यहाँ, आँडे आँडे कुरा गरिरहन्छ यार।
होइन, बढी चाहिँ के गरे त्यो जब यो
विदेशी केटीको डिप्रेसनबाट उत्रिसकेको केटीको टेन्सन छ, घरको स्वास्नी डिप्रेसनमा जाला भन्ने टेन्सन छैन उसलाई भनेर भन्दैछु क्या म। त्यो गल्ती होइन,
तपाईँलाई चाहिँ कसरी थाहा भयो कि डिप्रेसनमा गएको छ कि छैन ऊ श्रीमती चाहिँ भनेर तपाईँलाई चाहिँ कसरी थाहा भयो?
उसको कुराले थाहा हुन्छ। मेरो घरमा नि डिप्रेसनको शिकार मान्छेहरू छ, मलाई जति अनुभव तिमीहरूलाई छ, तिमीहरूलाई क्यामेरा हल्लाएर हिँड्न पाए पुग्यो क्या। कुन चाहिँ भिडियो भाइरल होला, कुन चाहिँ विषय लियो भने ऊ होला, तिमीहरू पनि भ्युजै लागि हिँडिरहेको छौ क्या। डिप्रेसन भने मान्छेले न मर्न सक्छ, यसलाई जिस्किने रूपमा लिनुहुन्न। अनि उसले रुबी अलीको डिप्रेसनको चिन्ता छ, घरको बुढीको डिप्रेसनको चिन्ता छैन भन्ने मेरो प्रश्न जायज होइन यो।
भनेपछि रुबिनको श्रीमती डिप्रेसनको शिकार बन्दै जाँदा चाहिँ मर्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँले?
तिमीहरूलाई चाहिँ टाइटल चाहिन्छ क्या, हुनसक्छ भनेको यस्तै पनि, किनभने कुनै पनि एउटा केटीलाई आफ्नो बुढो, आफ्नो श्रीमान, आफ्नो लोग्ने, आफ्नो हस्बेन्ड होइन, पुरा लाइफमा पचासौँ हजारको मान्छेको बिचमा होइन I love you बुढी, I love you बुढा गरेर कसैले पनि हेर्न सक्दैन क्या। तिमीले तिम्रो श्रीमती त्यसरी गऱ्यो भने तिमीले सहन सक्छौ? अथवा तिम्रो श्रीमतीले तिमीले त्यसो गऱ्यो भने तिम्रो श्रीमतीले सहन सक्छ? उस्तै मान्छे भने काटिदिन्छ।
ए बाबा,
अनि त्यही भएर यसलाई होइन उचाल्ने बजाउने काम नगर्नु क्या।
होइन, यस्तो विवाद त आएकै थिएन त जय सर।
रुबिनलाई सम्झाउँ, रुबी अलीलाई सम्झाउँ, यति कुरा हो क्या।
होइन, विवाद त आएकै थिएन, केही भएकै थिएन, सामान्य बुढाबुढी हुन् भनेका थिए। यो कुरा त सामान्य पचाएकै थिए दर्शकहरूले होइन। तर सुन्नु, जस्तै गिभिङ
दर्शक को नि गल्ती होइन, तिमीले के अरे के सोध्दै थियो
यस्ता कुरा बुढाबुढी हो चुप्पा चुप्पी भनेर गिबिनाले चाहिँ
त्यो भइसक्यो। अनि लास्टमा के भन्दै थियो? गिबिनाको बारेमा पछि आउँला, गिबिना हो कि लिबिना हो होइन, त्यो बारेमा पछि भनौँला होइन।
गिबिनाको नाम बिगारिदिनु भयो तपाईँले चाहिँ।
तिमीले दर्शकको कुरा गऱ्यौ नि, दर्शक पनि त्यस्तै छौँ कि हामी
दर्शकको भेडा छौ नि
झोले छौँ।
झोले किन?
कोही नेताको झोले, कोही पार्टीको झोले, कोही कलाकारको झोले, हुँदा हुँदा टिकटकरको पनि झोले। एउटा कुरो दर्शक पनि ती किन झुम्बिन्छ त? यदि रुबिन खड्काको स्वास्नीको माया लाग्यो भए रुबिन र रुबीको भिडियो नहेरे भएन, उनीहरूको लाइभै नहेरे भएन। अनि दर्शक चाहिँ भेडा होइनन्। दर्शकहरू कुरा चाहिँ काट्ने रुबिन र रुबीको, अनि उनीहरू दुईजना सँगै पनि हेर्न जाने। तिमीहरूले कतिको हेर्छौ? रुबिनको म लाइभ हेर्छु, किनभने रुबिनले एकदम टिकटकमा इन्टरटेनमेन्ट गर्छ भनेर मैले त पहिले कैयौँ भिडियोमा बनाएको छु, अनि म पनि हेर्न गइरहेको हुन्छु। अनि त्यहाँ रुबिन अरू कोही चन्दन अथवा त्यो खै के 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 भन्ने केटीहरू छन् क्या, सपना को छ खेल्दाखेरि होइन, join Ruby, join Ruby, join Ruby भनेर हजारौँले कमेन्ट गरेर हुन्छन्। त्यो जनताहरू चाहिँ के हो त? अनि अहिले रुबिनको स्वास्नीको माया लाग्यो भन्दै नि भिडियो बनाउने तिमीहरू हेर्न तिमीहरूलाई रुबिन र रुबी नै पर्छ होइन। रुबिन र रुबी खेलेको गीत पहिलोचोटि 1 मिलियन कट्यो अस्तिको। योभन्दा अगाडि पनि रुबिनले त गीत खेलेको थियो नि त, कटेको थियो।
थियो, त्यति धेरै गएको थिएन।
ओ वाइबा बोल न।
थिएन थिएन थिएन।
अनि दर्शकले उनीहरूको जोडी रुझाएर जबरजस्ती उनीहरूलाई हेर्न चाहने, यिनीहरूको बिहा होस् भन्न चाहने, अनि अर्को डबल फेस रुबिनले बिगार्यो, रुबिना अली के अरे रुबी अलीले बिगार्यो।
हेर्न चाहिँ
अनि भित्र यो डबल स्ट्यान्डर्ड मन पर्दैन क्या मलाई।
होइन, दर्शक यस्तो भयो क्या जय सर, जसले जे भन्यो, दर्शकले जे भन्यो त्यही गरिदिने त त्यसो भए।
त्यो त त्यही हो। यदि दर्शकले मलाई होइन फिल्ममा कमेडीमा मन पराउँछ, म कमेडी गर्ने हो। मेरो एक्सन मन पराउँछ, नयाँ नयाँ किकहरू हान्ने हो। मेरो डान्सहरू पनि मन पराउँछ, अहिले नयाँ नयाँ स्टेप देखाउने हो मैले।
तर यहाँनिर त गलत गरे नि त। जस्तै दर्शकले चाहिँ रुबिनको र रुबीको चाहिँ बिहे देख्न चाहेका थिए होइन, तर बुढीलाई चाहेका थिए, तर बुढीलाई त असर गर्यो नि त होइन, त्यो सोचेन त।
यो हेर्दा त त्यही त लाग्छ। गऱ्यो, त्यही त भन्दैछु। बिचमा पर्ने चाहिँ रुबिन खड्काको बुढी सोनी पुन खड्का, उहाँको बारेमा पनि मैले अस्ति बोलिदिइसकेको छु। उहाँको नि अलिअलि गल्ती छ क्या।
दुई जिब्रे हुनुहुन्छ कि उहाँ पनि?
पहिला रुबिन खड्का र चियावाली, हाम्रो यहाँ असनको चियावालीको भयङ्कर जोडी रहेछ।
ल
मलाई त्यो चाहिँ थाहा थिएन फेरि, त्यो बेला म टिकटकमा खासै लाइभ आएको थिइनँ। यो पनि थाहा भएको मैले अस्ति 2-3 हप्ताको लागि म लाइभ आएको थिएँ। त्यो कारणले गर्दाखेरि यिनीहरूको मैले भिडियो हेरेर आयो। अनि चियावाली र रुबिनको जोडी जम्दाखेरि चाहिँ त्यही रुबिन खड्काको श्रीमती हो सोनी पुन खड्का, उसँग छुटाउने एउटा गीत उनीहरू दुईजना सँगै खेल्न ला रहेछ, रुबिन र चियावाली। त्यो गीतै हुन दिएन छ, अर्कै अर्कै मोटर राख्न लागेछ। अनि त्यही सोनी पुन खड्काले पाकिस्तानी केटी जो दुबईमा बस्छ रुबी अली नेपाल आउँदाखेरि अलिअलि 2-4 सुटकेस गिफ्ट ल्याइदियो भन्दैमा होइन आफ्नै घरमा लगेर स्वागत गर्ने, आफ्नै बेडरुममा लगेर बुढोसँग लाइफमा राख्ने, त्यो चाहिँ किन गरायो भने क्या मैले। म त सत्य बोल्ने मान्छे हो, चाहे कोही रिसाओस् चाहे खुसाओस्, मलाई बाल छ बाल छैन, के कसो वाइबा
सही हो।
त्यसो भए के जुन पाकिस्तानी जुन चेली छिन् नि रुबी अली खान, उनले चाहिँ रुबी अली खान
खान होइन, रुबी अली हो, रुबी अली खड्का लेख्थ्यो, खान होइन क्या, अली भने नै थर हो क्या, सेफ अली भन्ने छैन।
ए खड्का, ल ठिक छ, ए
हो।
उसले रुबी अली मात्रै भनेर रुबी अली भन, रुबी अली दुबई भनेर लेख्थ्यो पहिला। पहिला पहिलाको भिडियो हेर्छु, उसको 200-150 भ्युज आउँदो रहेछ। रुबिनसँग जोडेपछि अहिले हजारौँ लाखौँ भ्युज।
अनि यत्रो कन्ट्रोभर्सी भयो होइन, विवाद भयो, अनि रुबी अलीले चाहिँ के छ, उनीसँग बिहे गर्यो भने जाति हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई चाहिँ, तपाईँको विचारमा चाहिँ?
ए उनीहरूले जेसुकै गरोस् मलाई मतलब छैन। तिमीहरूले यिनीहरूको बारेमा सोध्छौ भन्ने थाहा भयो, म यत्रो पनि इन्टरभ्यू दिन्न थिएँ, सोधिहाल्यो।
हो र?
तपाईँ पनि टिकटकमा बस्नुहुन्छ नि होइन, त्यही भएर त सोधेको मैले।
म कहिले कहिले बस्छु, वर्षमा एकचोटि त आउँछु, मैले कहिले बस्दिनँ भनेको छ। यो टिकटक लाइभलाई पपुलर बनाउने मान्छे नै मै हुँ पहिला 2019-20मा जब म टिकटक लाइभमा आएँ, ए लाइभबाट पनि पैसा कमाउनु सकिँदो रहेछ भनेर अहिले दुनियाँ आछ, सबले रोजगार पाछ, म खुसी छु होइन।
हो, सुरुवात त तपाईँले हो।
अनि अर्को कुरो, रुबिनले यस्तै गर्दै जाने हो भने रुबिन मलाई एकदम मेरो प्रिय भाइ हो। मलाई ऊ त्यो मसँग हिँड्छ नि गोटे, गोटे र रुबिन एउटै लाग्छ क्या।
किन?
यसो हेर उनीहरूको डान्सहरू, उनीहरूको बानी बेहोरै हो कि भन त, एउटा भोलि पनि एउटै छ, दुइटैको क्यारिकेचर डान्स एउटै छ नि त।
फन्ने फन्ने टाइपको होइन,
मिमिक्री गर्छन् विशेष।
तर रुबिन कहाँ पुगे, तर गोटे चाहिँ
अनि म उसलाई गोटे, हाम्रो गोटे अब कर्मको खेल हो। गोटे अहिले पनि रेस्टुरेन्टमा नाच्दै हिँड्नु परिरहेछ, रुबिन अहिले करोडपति भइसक्यो होइन। म गोटे र रुबिन मेरो लागि एउटै हो, म रुबिनलाई सानो गोटे भन्छु। तर उसले यस्तै गरिरहने होइन, अहिले तत्काललाई केही भ्युज पाउला, तर पछि लङ लास्टिङमा राम्रो हुँदैन रुबिन। अनि अस्ति एउटा गीतको अहिले खुब भाइरल बनाइरहेछ कि मान्छेहरूले, एउटा गीतको सुटिङ रहेछ, टेक बिसीले क्यामेरा ढोक्छ, उसलाई पनि ढोक भनेर कर लाउँछ होइन, उसले अन्कनाई अन्कनाई आएर होइन ढोक्दैन होइन, उसले अँगालो मार्छ क्या। यता हेर न ओ आशिष, के हेरिरहेको त मोबाइलमा?
हजुर हजुर।
इन्टरभ्यू लिनु छ, गर्लफ्रेन्डसँग गफ पनि गर्नु छ यार, के हो यार, एउटा काम गर न एकचोटि।
होइन, गर्लफ्रेन्ड भनेपछि मरिहाल्थ्यो कि।
ए मैले कत्रो घटनाको कुरा हेरिरहेको छु यार, गर्लफ्रेन्डलाई म्यासेज गरेर बसिरहेको छु यार। एउटा हालसालै एउटा गीत सुटिङ रहेछ होइन, टेक बिसी चिन्छौ नि, टेक बिसीकै गीत जस्तो लाग्छ, अहिले टिकटकमा खुब भाइरल रहेछ क्या।
चिन्छु मैले।
उसले क्यामेरा चट्ट ढोक्छ होइन, ढोक्छ अनि रुबिन अब उसको गीतको हिरो क्यामेरा ढोक भन्छ क्या, अब नआउन खोज्छ, अनि उसले आफैले तानेर ल्याएपछि होइन, अनि के अरू के मैले उसको अनुहार पढिरहेको छु क्या त्यहाँ, म अनुहार पढ्न सक्छु क्या, साइकोलोजी पढाए मान्छे हुँ, ल पढाए मान्छे हुँ।
तान्छ।
अनि उसले आएर नि आइडिया लाउँछ, क्यामेरालाई यस्तो अँगालो मार्छ क्या, भने मतलब ऊ क्रिस्चियन रहेछ।
ए
म सबै धर्मको आदर गर्छु, मेरा कति गर्लफ्रेन्डहरू क्रिस्चियन छ होला, हो कि तिमी आफै भन ल, आफ्नै पोल खोल्ने फेरि फुल निस्किहाल्यो, ठिक छ।
हो हो, छन् छन् सबै क्रिस्चियनहरूलाई चाहिँ नराम्रो भन्नुपर्छ भन्ने छैन।
मेरा कति साथीहरू पनि क्रिस्चियन छ, हो कि मुस्लिम छ,
रुबिनजीको मिसेस पनि क्रिस्चियन नै हो।
ठिक छ, म सबै धर्मलाई आदर गर्छु।
हो
तर त्यो टेक बिसीले क्यामेरा ढोकेपछि एकछिन ढोक्दैमा उसको क्रिस्चियन धर्म नै जाने त होइन नि त। म अस्ति भर्खर एउटा साथीको बिहेमा क्रिस्चियनहरूको त्यो के भन्छ त्यो चर्च के के भन्छ नि, त्यहाँ बिहा हुँदो रहेछ क्या, त्यहाँ गएर पुरा दिनभरि बसेको छु त।
हो हो।
क्रिस्चियनले जसरी ढोक्छ त्यहाँ पनि ढोकेर हिँडिरहेको छु त। मुस्लिम साथीहरूसँग गएँ भने होइन, अस्ति त्यो ईद थियो, ईदमा मेरो ठमेलका कैयौँ मुस्लिम साथीहरू थियो, उनीहरू घरकोमा बोलाएको थियो होइन, त्यो उनीहरूले जसरी मान्छ मैले त्यसरी मानिदिइरहेको थिएँ त। सबको धर्म आफूहरूलाई प्यारो हुन्छ, तर क्रिस्चियन भएँ भन्दैमा रुबिन खड्काले होइन टेक बिसीले ढोकेपछि एउटा क्यामेरा ढोकेर के हुन्छ यार, क्रिस्चियन धर्म सिद्धिन्छ? सिद्धिँदैन नि त। रुबिन खड्का पहिलो कुरो जन्मजात ऊ क्रिस्चियन त होइन होला, ऊ खड्का भनेपछि त हिन्दू नै होला, उसले पछि धर्म परिवर्तन गरे होला, तर उसले के चाहिँ त्यो भिडियो हाल्न दिनुहुन्न थियो, मेरो भनाइ थियो।
यसो त उसले ढोक्नु पर्थ्यो भन्ने खोज्नुभयो तपाईँले चाहिँ। पछि पछि होला। हजुर।
तैँले खिचिहालिस् भाइ अथवा दाइ कसले खिचाएको थियो यो भिडियो नहालिदिनु है भने भए सिद्धिन्थ्यो त।
अनि मुस्लिमलाई बुढी बनाउँदै के अरे कान्छी भनेको छ, के गर्ला अब?
कस्तो राम्रो पोइन्ट उठायो यार, मनदेखि ताली यार।
त्यही त,
एउटा क्यामेरा म्युजिक भिडियो खेल्न गइरहेको छ, क्यामेरा भनेको त भगवान् हो नि त हाम्रो लागि, दर्शक भनेको क्यामेरा भनेको, निर्देशक भनेको भगवान् हो, निर्माता भनेको कलाकारलाई। अनि क्यामेरा ढोक्दा चाहिँ होइन उसलाई क्रिस्चियन धर्मको याद आयो, उसले एउटा ढोक्न सकेन, अँगालो मारे जस्तो गर्यो। धर्मको क्रिस्चियन धर्मको त्यति नै ख्याल थियो भने होइन मुस्लिमलाई चाहिँ किन बुढी भनिरहेको थियो फेरि?
त्यही कान्छी बुढी बनिरहेको छ।
क्या कुरा ल्यायो यार वाइबा, तिम्रो चाहिँ इन्टरभ्यू लिनुपर्ने आज यार।
कसरी स्वीकार्न सक्या त है?
आशिष कस्तो दामी कुरा उठायो यार।
एकदम हो त।
क्यामेरा जो कलाकार बन्न खोजिरहेछ, जसले उसलाई खिच्छ त्यो क्यामेरा ढोक्न उसलाई उसको धर्मले रोक्यो। अनि टिकटकमा पैसा कमाउनु चाहिँ होइन मुस्लिम केटीलाई I love you बुढी भन्दा चाहिँ रोकेन।
रोकेन।
के कुरा निस्क्यो यार यो चाहिँ। आजको इन्टरभ्यू मैले बेकार देखाएको जस्तो लागेको थियो, उसले दामी बनाइदियो।
यो कुरामा चाहिँ तपाईँको पनि आपत्ति होइन त जय सर?
एउटा कुरो के हुन्छ नि, म क्रिस्चियन धर्म मान्ने मान्छेहरूलाई सोध्न चाहन्छु है, मेरा साथीहरू नरिसाऊ, अपहरण क्रिस्चियन धर्म मान्ने मेरा पनि कैयौँ साथी छ, तिमीले पनि चिनेको छौ, तिमीले पनि चिनेको छौ होइन।
के भने पाकिस्तानलाई छोड्नु पर्यो, के भनेपछि ढोग्नु पर्यो, त्यही होइन त? हजुर।
तपाईँहरूको धर्ममा चाहिँ होइन कुनै चिजलाई नढोक भनेको छ हो, त्यो सिकाउँछ हो? हाम्रो त सिकाउँदैन हिन्दू धर्ममा। सबै धर्मलाई आदर गर, कुनै पनि धर्मले त्यो सिकाउँदैन क्या।
गर्छ।
नेपालमा चाहिँ के हो कुनै थाहा छैन।
क्रिस्चियन धर्ममा पनि त्यो सिकाउँदैन क्या। हरेक क्रिस्चियन होस्, मुस्लिम होस्, हिन्दू होस्, किराँत होस्, बुद्ध होस् होइन, जुनसुकै धर्मले पनि होइन भाइचारा नै सिकाउँछ क्या। तर नेपालको क्रिस्चियनमा चाहिँ त्यो रहेछ भन्ने अहिले थाहा पाइयो क्या। त्यही भएर नेताहरूले भन्दो रहेछन् क्या होइन। यसो यो मलाई धर्म र जातको बारेमा जसले भेदभाव गर्छ नि, मिल्ने बेलामा काटिदिन्थेँ क्या। हामी सबै नेपाली हौँ क्या, जुनसुकै धर्म होस्, जुनसुकै जात होस्,
काट्ने कुरा गर्नुमा के काट्ने जय सर?
मान्छे काट्ने नि त्यसो धर्मको नाममा लडाउने, जातको नाममा लडाउने मान्छेलाई चाहिँ छिनाल्दै हुन्छ क्या। मैले मेरो त साह्रै सप्रिस्नी बद्री आजभन्दा 15-18 वर्ष अगाडि फिल्मको विषय मैले त्यो उठाएको थिएँ क्या।
भनेपछि रुबी खड्का पनि काटिदिने भन्नु खोज्नुभयो तपाईँले?
नेपालमा नि यो हुन्छ।
रुबिनलाई पनि काटिदिने?
तिमी त मान्छे आँडे नै रहेछौ क्या।
होइन, तपाईँले भन्न खोजेको त्यही होइन त, यस्तो गलत काम
यस्ता मान्छे पनि छन् यार, यस्ता मान्छे कसले मिडिया बनाउँछ क्या यिनीहरूलाई? यस्तो गर्न हुन्न भनिरहेको छु म।
उदाहरण त दिनुभयो तपाईँले, तर
जसले धर्मको नाममा लडाउनु खोज्छ, जसले जातको नाममा लडाउनु खोज्छ, त्यस्ता नेता, त्यस्ता डलरीहरूलाई चट चट छिनालिदिनु हुन्छ भनिरहेको छु। ए तपाईँ त्यो भन्नुहुन्छ भन्छ ल, होइन भाइ?
अनि
यहाँ सबले बुझाएको छ, तिमीले मात्रै बुझाएन हो। त्यही भएर इन्टरभ्यू लिने बेला गर्लफ्रेन्डसँग गफ गरेर नबस भने क्या।
होइन, अब मैले नबुझेको कुरा होला त जय सर, मैले बुझेको छु, तर यहाँनिर चाहिँ के
मैले भनेको थिएँ होइन त भाइ, उसले कति राम्रो ऊ साइडमा बसेको मान्छेले कति राम्रो प्रश्न उठायो। क्यामेरा ढोग्न नसक्ने मान्छेले फेरि भ्युजको लागि मुस्लिमसँग किन उ गरे भनेर उसले उठाइसक्यो, ऊ भाइले ताली बजाइसक्यो। तिमी चाहिँ अर्कै कुन दुनियाँ आउँछौ थाहा छैन।
तर मैले चाहिँ के सोचेँ भन्दाखेरि तपाईँले अलिकति सटायर चाहिँ हानेर बोल्नुभयो कि भन्ने लाग्यो क्या,
हाने हो डलरहरूलाई हाने हो।
हान्नुभयो नि त होइन।
धर्म सबै धर्म बराबर। मैले के भनिरहेको छु, कुनै पनि धर्मले गलत सिकाउँदैन, जुनसुकै धर्म होस् राम्रै सिकाउँछ। तर त्यो धर्ममा लाग्ने केही मान्छेहरूले चाहिँ बदनाम गराइदिरहेको हुन्छन् मलाई क्या।
तर यति कुरा त आउनै थिएन जय सर होइन, कसले निकालिदियो? गिभिना मगरले निकालिदिने सब कुराहरू कन्ट्रोभर्सी विवादमा
म यो केटीको बारेमा बोल्दै नबोल्नु भनेर कुरा चलिरहेको छु, खालि त्यही ल्याउँछ।
होइन। किन बोल्न चाहनुहुन्न क्या? गिभिनाले देख्न खान किन सक्नु भएको छैन तपाईँले?
म
के छ रिसिपी गिभिनासँग?
एउटा कुरो होइन, यो चन्दाका धन्दा गर्ने मान्छेहरूको होइन नाम लिन पनि चाहँदैन कि
अनि के चन्दाको धन्दा गरिन् हो तपाईँ? के गलत आरोप नलगाउनुहोस् है जय सर, यति राम्रो काम गर्नु भएको छ उहाँले।
म एउटा कुरो होइन, म ठोकुवाका साथ होइन यत्रो 50-60वटा क्यामेराको अगाडि भनिदिन चाहन्छु होइन, जो मान्छेले होइन अरू बिरामी देखाएर केही देखाएर होइन चन्दा उठाएर आफ्नो नाममा लिन्छ नि, त्यो मान्छे कहिले पनि सही हुँदैन।
के भन्नुहुन्छ?
लेखेर राख, पहिला पहिला गर्थ्यो त, के थाहा मलाई।
गिभिनाले त्यस्तो काम गरिन्? अहिले चाहिँ त्यस्तो गलत आरोप नलगाउनुहोस् है जय सर,
म यस्तो ऊ मान्छे म यसो कुरै नगरौँ क्या।
प्रमाण नदेखिकन त तपाईँले यत्तिकै बोल्न पाइँदैन।
चन्दा उठाएको छ कि छैन?
चन्दा उठायो तर धन्दा त गरेको छैन, अरूलाई दियो होला, बरु सहयोग गर्यो।
सिद्धो सिद्धो। समाजसेवी हो नि मान्छेले होइन, समाजसेवी फलानो भन्छ, पुत्रको समाजसेवी भन्छु क्या म चाहिँ। समाजसेवी हो भने होइन, म जस्तो होइन, आफ्नो पकेटबाट समाजसेवा गर क्या। कोही माइकालालको दम छ भने देश विदेशमा बसेका सोझा साझा नेपालीहरूलाई होइन आँसुमा भुलाएर डुबाएर तैराएर बगाएर होइन पैसा उठाएर होइन अलिकति 10,000 दिएको गर्ने करोडौँ उठाउने। त्यस मैले त्यो मान्छेको नामै ल्याएन, म चन्दाका धन्दा गर्नेहरू कुरा हेरिरहेको छु।
गिभिनाले त्यस्तो काम गर्छिन् आँसुमा बिगामा? गिभिना चाहिँ होइन,
रुबिन र रुबी अलिकमै जाउँ।
गिभिनाको बारेमा बोल्नै चाहनुहुन्न तपाईँ। यत्रो कुरा चाहिँ गिभिनाले ल्याइरहेकी छिन् होइन, जुन विवाद आइरहेको छ, यस्तो कुरा बाहिर नआएको भए त कमसेकम यो कुरा आउने नै थिएन होइन। मेन जरो भनेकै गिभिना छन् नि,
यो बारेमा मैले अस्ति बोल्दैछु नि त, तिमीले हालेको छौ त, अस्ति मैले बोलेको नि त यो बारेमा, म नाम पो लिन चाहन्न भने ल ठिक छ।
बोल्नुभयो।
गिबिना मगर, रुबिन खड्का, यिनीहरू टिका लगाएको दाजुबहिनी रे होइन।
हजुर हजुर हजुर।
टिका लगाएको दाजुबहिनी भनेपछि यिनीहरू घरका मान्छे भए, घरका मान्छे हो भने गिबिना मगरले होइन भाउजू रोयो भनेर भाउजूले पठाएको म्यासेज टिकटकमा आएर फ्ल्यास गरिदिने हो त। रुबिनलाई फोन गरेर गाली गर्नु पऱ्यो नि त, दाइ तपाईँले बढी गर्नुभयो, भाउजू रोएर यसरी मलाई म्यासेज पठाइरहेछ, यसरी कल गरिरहेछ, उहाँ डिप्रेसनमा जाँदैछ भनेर दाइलाई सम्झाउने कि यो टिकटकमा आएर फेरि आफै भाइरल बन्ने।
कहाँ गिबिनालाई गालीको वर्षा आउँदाखेरि उहाँको के अरे भनौँ न रुबिनको श्रीमतीले चाहिँ कति सपोर्ट गर्नुभएको छ, कराइराख्नु भएको छ उहाँ, हेर्नु भएन तपाईँले भिडियोमा?
सब नौटङ्की हुने यिनीहरू, सब भ्युजको लागि।
नो हो र?
तर होइन सबलाई पैसा कमाउनु छ, तर एउटा भ्युज पनि होइन, मैले अहिले भने नि कुख्यात हुने कि प्रख्यात हुने, यिनीहरू सब कुख्यात भइरहेछन् क्या।
प्रख्यात सबै कुख्यात छन् है। हवस्, समरे समाज, धन्यवाद सर।
होइन, अन्तिममा एउटा के अरे, जस्तो आयुष र एलिजे जस्तै त बिहे हुँदैन कतै?
एउटा केही छ?
उनीहरू त आयुषको त बिहा भएको थिएन, त्यसमा समस्या थिएन नि त।
एलिजेको त फेरि त्यस्तै थियो नि त, डिभोर्सै हो नि।
डिभोर्स नै थियो।
यसले चाहिँ डिभोर्स हो, यो फेरि नयाँ कुरो थाहा पाएँ मैले।
हो, होइन हो, विवाहित नै हो।
पहिला विवाहित हो नि त।
हाम्रो आयुषको बुढी,
हो, त्यत्रो
हजुर,
ल यो मलाई थाहा थिएन।
मिडियामा आयो त नि।
डिभोर्स गरे भनेपछि त सिङ्गलै भयो नि त। अब यहाँको चाहिँ अब यो केसमा त अब आयुष र रुबिनलाई जोड्नु भएन नि त।
यो केसमा चाहिँ हुन्छ कि
रुबिन त घरमा बुढी छ, छोरो छ,
विवाहित हो, अलि त फरक भयो नि त। तर आयुष एलिजेकोसँग चाहिँ अलिअलि मेल त खान मिल्छ नि त होइन?
त्यही भएर
मेल खान गयो पाकिस्तानी।
पाकिस्तानी उता उता होइन, सबै कुराहरू हेर्दाखेरि घटना सिनेरियो एउटै।
अलिअलि होइन, त्यही अब टिकटकमा ओपनली लभ गरेर दुवैले भ्युवर्स कमाए, त्यो चाहिँ एउटै हो। अनि नेपाली हामी सबै एउटै हो, त्यस्तै हामी हेर्छौँ फेरि।
त्यो मामलामा रुबिनले बिहे गर्यो भने रुबिन चाहिँ गलत हो उसो भए होइन। रुबिनले यदि बिहे गर्यो भने त्यो चाहिँ गलत हो।
म अरूले बिहे गर्दाखेरि गलत भन्ने म को हो र होइन? मान्छेको कतिले दसौँ बिसौँ बिहा गरेर हुन्छ,
सहमति भयो भने त के छ र जय सर?
त्यो हामीले त कसैलाई गलत सही भन्न मिल्दैन। तर अहिले यो चिजमा चाहिँ होइन, यदि बिहा नै नगर्ने हो भने चाहिँ होइन अलिकति बढी भयो कि भन्ने मात्र भनाइ हो क्या।
मन मिल्यो भने। हस्, thank you so much Jay sir.
धन्यवाद, नमस्ते।